भाग्यमा कहिल्यै पनि सुख नलेखेका अभागीहरूका बादशाह, कहिले पनि दुःखले साथ नछोड्ने 6 राशिको बारेमा चर्चा गर्दैछु। जय भोलेनाथ, जय शम्भु। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुला, यही नै शुभकामना छ। अब हजुरहरूलाई रिस पनि उठ्न सक्छ, किनकि अब सामाजिक सञ्जालमा धेरैले मालामाल, करोडपति, अरबपति, खरबपति भनेर हजुरलाई बुरुक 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 उस्काइरहेको बेलामा म फेरि गाह्रो छ, दुःख छ, पीडा छ भनेर उपस्थित भएको छु। हजुरलाई यो भिडियो मन नपरे पनि एकपटक आफ्नै अनुहार ऐनामा हेरेर यो भिडियोलाई स्वीकार गर्नुहोला र यदि हजुरलाई पनि त्यस्तै लाग्छ भने यो भिडियोलाई अधिकभन्दा अधिक सेयर गर्नुहोला। हो, मानिस केही कुरामा मालामाल हुन सक्छ, केही कुरामा लक्की हुन सक्छ, तर जीवनमा सुखले मानिसको साथ छोडिरहन्छ भने दुःखले साथ कहिले पनि छोड्दैन। त्यसैले गर्दा साथी रहेछ दुःख भन्ने हजुरले सुन्नु भएको छ नि, हो त्यही नै हो। जीवनमा साथी दुःख हुन्छ, सुख भनेको कहिले केही आउने पाहुना हुन्छ भने जस्तै नै हो। त्यसैले गर्दाखेरिमा चाहिँ अब यी 6 राशिहरू मात्रै होइन, अन्य राशिलाई पनि दुःख र पीडा त छ, तर यी राशिहरूले अलि थोरै 1% धेरै दुःख हुने भएको कारणले गर्दा यो भिडियो केवल म हजुरहरूका लागि प्रस्तुत गर्दैछु। प्यारा भक्तवृन्दहरू, हजुरले आशा छ स्वीकार गर्नुहुन्छ। र म पहिला सुरुमा भन्न चाहन्छु, हजुरहरू धेरैजनाले चिना कुण्डली विश्लेषणका लागि मलाई सम्झिनु भएको छ र हजुरहरू फेरि आउन चाहनुहुन्छ वाट्सएप भाइबरको मार्फत भने यहाँनिर वाट्सएप भाइबरको नम्बर छ। धेरैको गुनासो के छ भन्दा गुरु हजुरको फोन उठ्दैन भन्नुभएको थियो। अब हजुरले एउटा कुरा के बुझ्नु भन्दा हामीलाई अहिलेको समयमा सबैभन्दा काम नलाग्ने मान्छे बनाइएको छ। सिधा भन्नुपर्दा राति सपना देखे पनि हामीलाई, श्रीमानसँग झगडा परे पनि हामीलाई, बिरालो घरमा आए पनि हामीलाई, मुसो आए पनि हामीलाई, बिरालोले केही बच्चा पाए पनि हामीलाई, मुसो ब्याए पनि हामीलाई र भैँसी ब्याए पनि हामीलाई नै। अब अस्ति त एउटा कस्तो फोन आएको थियो भन्दा गुरु बाख्रो राति मेरो बाख्रो हरायो, बाख्रो कहाँ गयो होला भविष्यवाणी गरिदिनु पर्यो भन्दै हुनुहुन्थ्यो। अब बाख्रा सम्बन्धी मैले पढेकै छैन, कसरी भविष्यवाणी गरौँ। अब हजुरलाई यस्ता खालका फोन आउँछन् होइन, त्यही भएर हजुरहरूलाई हो साँच्चीकै समस्या छ, पीडा छ, ग्रह गोचरद्वारा हजुरले समस्याको समाधान गर्न चाहनुहुन्छ भने यहाँनिर वाट्सएप र भाइबरको नम्बर छ। चाहे प्रेमको समाधान होला, चाहे हजुरको ग्रहको समाधान होला, त्यो प्रयास चाहिँ गरिनेछ। हजुरहरू आउनुहोला। र म अब ढिला नगरिकन सुरु गर्न चाहन्छु। पहिलो राशि जो जीवनमा दुःख लेखेको छ र सुख एकदमै कम लेखिएको छ। दुःख साथी हो, सुख कहिलेकाहीँ आउने पाहुना हो। त्यो राशिमा चाहिँ मेष राशि नै पर्छ। मेष राशिको स्वामी मङ्गल हुनुहुन्छ। हो, मङ्गलको कृपा नयाँ नयाँ कर्ममा हुन्छ, नयाँ नयाँ कामहरूको सुरुवात हुन्छ जीवनमा। हजुरले गर्नुहुन्छ, मरिमेटी लाएर नै गर्नुहुन्छ, प्रगति प्राप्तिका लागि धेरै नै गर्नुहुन्छ, हजुरले सफलताका लागि धेरै नै प्रयास गर्नुहुन्छ। तर के गर्ने, भाग्य अलि खोटी भएको छ हजुरको, दुःख कष्ट आइरहन्छन्। अब हजुरको थोरै रिस क्रोध आवेगले पनि जीवनमा अलि धेरै गाह्रो बनाउँछ होइन। एकै ठाउँ मन अडिग नहुँदा पनि हजुरले दुःख पाउनुहुन्छ। त्यही भएर अलि सुख कहिलेकाहीँ आफैले आफ्नै सुख गुमाउने राशिमा पनि पर्नुहुन्छ हजुर, र रिस क्रोधहरू नगर्नुहोला। शत्रु खोज्न त्यति टाढा जानु पर्दैन, किनकि मेषको स्वामी मङ्गल हो। मङ्गलले विवाद पनि गराउँछ, मङ्गलले कहिलेकाहीँ झगडा पनि बनाउँछ, किनकि टाढाका व्यक्तिहरूसँग किन पो झगडा गर्नु पर्यो, घर परिवार नै काफी हुन्छन् त्यसका लागि। त्यही भएर आफूले थोरै कमजोरीलाई सुधार गर्दै अगाडि बढ्नु राम्रोका लागि, नत्र भने जीवनमा हजुरको साथी चाहिँ दुःखै हो। एकपछि अर्को तनावहरू आउँछन्, रोग ऋण र शत्रुहरूले कहिल्यै छोड्दैन। एउटा एउटा समस्या र एउटा एउटा समस्याको भुमरीले हजुरलाई गलाइरहेको छ। त्यो राशिमा मेष राशि पर्छ भने अर्को वृश्चिक राशि पनि सेम टु you मेष राशिसँग। यसको जीवनमा पनि झगडा, हानि, घाटा, दुःख, कष्ट भनेको खासै नौलो कुरा होइन। अनावश्यक झमेलाहरू आउने, पीडा हुने, एकपछि अर्को समस्याहरू पर्नु भनेको यो राशिका लागि पनि एउटा जायजै कुरा छ र आइरहन्छन् जीवनमा। रोग ऋण शत्रुले आक्रमण गर्ने, वैवाहिक जीवनमा समस्या हुने, सम्बन्धहरू बिग्रने, पैसा नटिक्ने, यस्ता खालका समस्याहरू भइरहन्छन्। त्यही भएर वृश्चिक राशिको पनि साथी रहेको छ, रहेछ दुःख। सधैँ सवार हुन्छ भने जस्तो हजुरको घरमा पनि, वृश्चिक राशिको घरमा पनि एउटा एउटा दुःख सधैँभरि सवार हुन्छ र सधैँभरि दुःखले राज गरिरहेको हुन्छ। सुख कहिलेकाहीँ पाहुना बनेर आउँछ अनि गइहाल्छ, त्यस्तो खालको हुन्छ। र अर्को भनेको कुम्भ राशिको जीवनमा पनि त्यस्तै हुन्छ। किन भन्नुहुन्छ भने कुम्भ राशिको स्वामी शनि नै हुनुहुन्छ र मकर राशिको स्वामी पनि शनि हुनुहुन्छ। शनि राशि स्वामी मकर र कुम्भ राशिको पनि जीवन त्यस्तै हुन्छ। साथी रहेको रहेछ दुःख, सधैँ सवार हुन्छ हैन, सुख पाउन रहेछ भन्ने नै जैजो हुन्छ। अब हजुरको जीवनमा के भएको छ, मकर र कुम्भ राशिले जीवनमा निकै सफलता प्राप्ति गर्छन्, मालामाल पनि बन्छन्, तर केही समयका लागि, केही समय एकदमै कमाएर ठाँटपाट हैन, राम्रा जिन्सका प्यान्ट लगाउने, कोट लगाउने, च्याटचुट अफिसर चाहिँ बनेर गफ लाउँदै ए मेरो जग्गा छ यति छ, ए किनौँ न त म सहयोग गरिहाल्छु नि भन्ने, पछि जाँदाखेरिमा 1-2 वर्षपछि विवाह गरो, छोराछोरी भइसकेपछि कसैले 500 रुपियाँ माग्दा पनि अहिले यस्तै छ, व्यवहार बिग्रेको छ, यताउता, अब लेनदेन त्यस्तै छ, लिनुपर्ने त थियो एक ठाउँ, खै दिन्नन् भन्ने पर बस्ने अवस्था चाहिँ मकर र कुम्भ राशिको पनि आउन सक्छ। त्यही भएको कारणले गर्दा त्यही हो, साथी हजुरको दुःख छ, कष्ट छ, झुटो आरोप लाग्ने, काममा बाधा हुने, धनको नाश हुने, अशान्ति हुने, जीवनमा दुःख पाउने, कष्ट पाउने, एकपछि अर्को समस्याले नछोड्ने, त्यो हजुरका लागि जायज कुरा पनि हो। अब हजुरहरू धार्मिक हुनुहुन्छ भने पनि शनि खराब भएको बेलामा आफूले दुःख भोग्नै पर्ने हुन्छ र कहिलेकाहीँ मान्छे नचिन्दा, गलत व्यक्तिको सङ्गतले हैन, रङ्ग ढङ्गले काम नगरेको कारणले गर्दा पनि जीवनमा अलि धेरै दुःख पाइन्छ। त्यही भएर धेरै कुराहरू ख्याल गरेर अगाडि बढ्नुपर्छ हजुरले सुख पाउनका लागि, र सुख हजुरको पाउना हो, यति कुरा सम्झिनु। हजुरको जीवनमा के घटिरहेको छ मलाई कमेन्ट गर्नुहोला। अब अर्को राशिको बारेमा कुरा गऱ्यो भने त अब दुःखले कहिले पनि साथ नछोड्ने, सुख पाउना बनेर आउने राशि भनेको तुला राशि हो। तुला राशि अब्जसिया राशि, अब्जसको घुमरीमा पर्छ, आरोप प्रत्यारोपहरू यो राशिलाई लगाइहाल्छ, मिठो बोल्दा पनि उल्टो परिणाम भइहाल्छ। सुखले साथ छिटै छोड्छ भने दुःखले साथ सधैँ नै दिइराखेको हुन्छ। हजुरको साथी दुःख हो, कष्ट हो, हानि हो, रोग हो, ऋण हो, शत्रु हो, अब्जस हो। त्यही भएर अब यसलाई हजुरले केही न केही माध्यमबाट ख्याल गरेर अगाडि बढ्नुपर्ने नै आवश्यकता हुन्छ र ध्यान दिनु पनि होला, किनकि समयलाई हामीले चिन्नु र बुझ्नु निकै महत्त्वपूर्ण हुन्छ। यदि समयलाई हामीले बुझ्न सकेनौँ, चिन्न सकेनौँ भने जीवन नरक स्वरूप हुन्छ। र हजुरले पनि समय, इष्टमित्र हैन, धोका, हानि, घाटा अनि नजिकका साथीहरू कसरी पराई बन्छन् भन्ने कुरा एकपटक थाहा पाइसकेपछि बारम्बार त्यही लिसो लाएजी लाग्नुपर्ने आवश्यकता छैन। अरूलाई धेरै गर्नुभन्दा पनि आफ्नो जीवनलाई पनि, आफ्ना दुःखलाई पनि टाल्ने प्रयास गर्नुहोस्। तर हजुरको जीवनमा अलि धेरै काम गर्ने कालु मकै खाने भालु भन्ने एउटा उखान छ, त्यो लागू हुन्छ। किनकि मेहनत आफूले गर्ने तर फल चाहिँ अरूका लागि सुम्पिदिने हजुरको बानीले दुःख दिन्छ, यो कुरालाई ख्याल गर्नु। र अर्को अन्तिमको राशि हो, यो राशि दुखी राशि त होइन, जहिले पनि चम्किन्छ, अरू सुतेको बेलामा चम्किन्छ, तर मन निकै चञ्चल हुने क्या, त्यो राशि हो कर्कट राशि। मनमा हजुरको सुख छैन भने हजुरलाई गाडी घोडा करोडौँका सुनै सुन हार दिए पनि हजुरको मनमा हुन्छ कि अझै दिए हुन्थ्यो नि, अलिक कम दियो कि क्या, यतिले त 7 पुस्ता त पुग्दैन, 2 पुस्ता मात्रै पुग्ने भए 7 पुस्ता पनि पुगे हुन्थ्यो भन्ने खालको कपाल कनाउने अवस्था कर्कट राशिले आउँछ। कर्कट राशिको सबैभन्दा ठुलो हार भनेको चञ्चलता हो। एकै ठाउँ बसेर यो भिडियो पनि हेर्न उसलाई गाह्रो पर्छ। अहिले कति लामो भएको होला भिडियो, यस्तो भएको होला, उस्तो भएको होला, यस्तो भएको होला भन्ने हुन्छ। एक त ग्रह लागेको मान्छेले राम्रो कुरा सुन्दा एलर्जी हुन्छ, नराम्रो कुरामा 4 घन्टा पनि मान्छेले सुनिरहेको हुन्छ। राम्रो कुरा मनको कुरा गर्दाखेरिमा चाहिँ के हुन्छ त भन्दा उसलाई लाग्दैन, ए यस्तो भन्यो पाखण्डी के के भन्ने शब्दहरू यहाँ कमेन्टमा आउँछन् कहिलेकाहीँ, त्यस्तो हुनसक्छ। र नराम्रो ग्रहको प्रभाव भनेकै त्यही हो, राम्रो चिजलाई पनि नराम्रो सम्झिने होइन, भगवानको पनि विश्वास लाग्न छोड्ने, राम्रा व्यक्तिको साथ छुट्ने, त्यही त हो नराम्रो ग्रह भनेको होइन। नराम्रा नराम्रा कर्महरूतिर मन जाने हुन्छ। त्यही भएर कर्कट राशिको पनि जीवनमा सुख मनको कारणले गर्दा गुम्ने गर्छ, मनमा अशान्ति भएर सुख पाउनुहुन्न हजुरले। त्यही भएर मनको शान्तिका लागि उपायहरू गर्दै अगाडि बढ्नुहोला। प्यारा भक्तवृन्दहरू, मैले हजुरलाई बताएँ 6 राशिको बारेमा जो सधैँ पीडित छन्, पीडाबाट गुज्रिरहेका छन्। हजुरलाई के लाग्छ अवश्य पनि कमेन्ट गर्नुहोला भन्दै म बिदा हुन्छु। जय श्री राधे, जय श्री।